भीमसेन देवताको उत्पत्ति। परापूर्व कालमा एक दिन 12 जना ढाक्रेहरू हाल भीमेश्वर मन्दिर रहेको स्थानमा आइपुगे। ढाक्रेहरूले आफ्नो खाना पकाउनको लागि चुलो बनाउन ढुङ्गा जम्मा गरे। एकजना ढाक्रेले भने दुईतिरको ढुङ्गा मात्र नयाँ राखेर एकतिर भने त्यहाँ अगाडिदेखि नै गाडेर रहेको एउटा ढुङ्गा प्रयोग गरे। उक्त ढाक्रेले ढाक्रेको भात भाँडाको सबैतिर पाक्दो रहेछ, तर गाडिएको ढुङ्गाको भागतिर भने पाक्दो रहेनछ। बारम्बार चलाउँदा पनि पाकिसकेको भात जब त्यो गाडिएको ढुङ्गाको भागतिर पुग्दो रहेछ, फेरि काँचोको काँचै हुँदो रहेछ। कति गर्दा पनि नपाकेपछि ढाक्रेले रिसको झोकमा आफ्नो पन्युले त्यो ढुङ्गालाई जोडले हानिदिए। पन्युको मारले गर्दा त्यस ढुङ्गाको दाहिने भागको एक टुक्रा फुटेछ र फुटेको भागबाट दुध र रगत बग्न थालेछ। अहिलेसम्म पनि मूर्तिको दायाँ भागमा एक चोक्टा नभएको देख्न सकिन्छ। उक्त ढाक्रेले दुध र रगत मिश्रित तरल पदार्थ बगेको देखेपछि यो के अनर्थ भयो भनेर डराएर सबै साथीहरूलाई भने। साथीहरूले थाहा पाएपछि यो कुनै देवता नै हुनुपर्छ भन्ने सोचे। उनीहरू आफूहरूमाथि अब केही आपद आउन सक्छ भन्ने सोचेर डराउँदै आफ्नो गाउँतिर लागे। बाटोमा उनीहरूको एकजना साधुसँग भेट भयो। उनीहरूले साधुलाई आफूहरूले देखेको कुरा भनेर हामीलाई यो पापबाट मुक्त गरिदिनुहोस् भनेर अनुरोध गरे। साधुले ध्यान दृष्टिले विचार गरेर हेरेपछि भने, त्यो तिमीहरूले हानेको ढुङ्गा भीमसेन देवताको शिला हो। तिमीहरूले भीमसेनको मन्दिर बनाएर क्षमा पूजा गर, भगवानले तिमीहरूलाई क्षमा गर्नेछ भनेर गायब भए। तदनुरूप ढाक्रेहरूले त्यहाँ भीमसेनको मन्दिर बनाएर पूजा गर्नुका साथै प्रायश्चित स्वरूप 12 जना ढाक्रेहरू मिलेर बडा दशैंको अष्टमीको दिन 12वटा बोका बलि दिएर कालरात्रि पूजा गर्ने बाचा गरेर घरतिर लागे। यस अनुसार धेरै पछिसम्म पनि चागु बिगु नामक स्थानबाट 12 बोका ल्याएर कालरात्रि पूजा गर्ने चलन थियो। कालरात्रि पूजा नभएसम्म सर्वसाधारणको पूजा चल्दैन थियो। तर 2023 सालदेखि बोका नल्याएको हुँदा परम्परादेखि चलिआएको 12 बोका बलि दिने चलन लोप हुन गयो। भीमेश्वर शिवलिङ्ग स्थापना। दोलखा भीमसेनलाई किन भीमेश्वर पनि भन्छन् भन्ने सम्बन्धमा एउटा किंवदन्ती पाइन्छ। पाण्डवहरूले 12 वर्षको वनवास सकेपछि एक वर्ष गुप्तवासमा जानुपर्ने थियो। यही क्रममा पाण्डवहरू वन जंगल डाँडा काँडा खोला नादा हुँदै दोलखा आइपुगे। त्यो समयमा उनीहरूको प्यारी पत्नी द्रौपदी सिकिस्त बिरामी भइन्। उनी आफू अशक्त भएको बारे बताउँदै छटपटाउँदै रुन कराउन थालिन्। आफ्नै प्यारी पत्नीको दयनीय अवस्थाले गर्दा पाण्डव दाजुभाइ अत्यन्त चिन्तित भए। 5 पाण्डव मध्येका माइला भीमसेन महादेवका परम भक्त थिए। अत उनले तुरन्त महादेव सम्झेर गौरीशंकर हिमालतर्फ हेरेर महादेवको ध्यान गरेर सभक्ति पूजा गरे। आफूप्रति भीमसेनको भक्ति देखेर महादेव प्रसन्न भए र द्रौपदीलाई पूर्ण स्वस्थ पारिदिए। द्रौपदी हिन्डुल गर्न सक्षम भइन्। त्यसपछि भीमसेनले त्यहाँ भीमेश्वर सिंहलिङ्ग स्थापना गरेर पूजा गर्न थाले। यसरी भीमसेनद्वारा स्थापित शिवलिङ्ग भएकोले दोलखा स्थित भीमसेनको शिलारूपी मूर्तिलाई भीमेश्वर भनिएको हो। नेपाल देशको इतिहास संग्रहमा उल्लेख भए अनुसार श्री पशुपतिनाथका 3 प्रदक्षिणामा रहेका चतुष्षष्ठी लिङ्ग अर्थात् 64 तीर्थहरूमध्ये भीमेश्वर विराजमान रहेको दोलखा देवतीर्थ हो। श्रावण महिनामा 64 शिवलिङ्गको तीर्थयात्रा गर्ने परम्परा अनुसार पहिला कुशेश्वर र दोस्रा भीमेश्वरको दर्शन गरेर अन्य शिवलिङ्गको दर्शन र महापूजा गरेपछि तीर्थयात्रा पूरा हुन्छ। त्यो बेला दोलखा घना जंगलले घेरिएर रहेकोले 5 पाण्डवले अत्यन्त सुरक्षित स्थान ठहराएर गुप्तवासको केही समय यही स्थानमा बिताएका थिए। उनीहरू यहाँ बस्दा कसैले उनीहरूको भेद थाहा नपाउन् भनेर गुप्त भाषा समेत चलाएका थिए। भीमसेन महाराजको नेपाल देश हेर्ने रहर। एकपटक भीमसेन दोलखाकी दुलहीलाई काठमाडौँ पठाइएको दाइजोको रूपमा एक पुरुष नोकरको भेषमा काठमाडौँ उपत्यकामा प्रवेश गरेका थिए। दोलखाकी दुलहीको दुलहा काठमाडौँ निवासी थिए र अहिले भीमसेनका मालिक भएका थिए। उनले तुरुन्तै नयाँ नोकरलाई विष्णुमतीको पश्चिममा आफ्नो धान खेत तयार गर्न काम अराए। केही दिनपछि मालिक खेत निरीक्षण गर्न आफै गए, तर खेतमा केही पनि गरेको पाएनन्। उनले त्यो बेफिक्री नोकर रुखको छायामा आफ्नो पाइपमा कक्कड पिउँदै बसिरहेको देखियो। यो देखेर मालिक अत्यन्त क्रुद्ध भयो। भीमसेनले अलिकति पनि नरिसाएर मालिकलाई उचालेर एकछिन आँखा बन्द गर्न अनुरोध गरे। आँखा खोल्दा मालिक आश्चर्यचकित भए। उनले नयाँ हरियो धानका बालाहरूको गलैँचा बिस्तारै हावा उडिरहेको देखे। तब मालिकले आफ्नो नोकर कुनै ईश्वर हो भन्ने थाहा पाए। विस्मयकारी मालिकले उनको खुट्टामा परेर हजुरको के सेवा गर्न सक्छु भनेर सोधे। भीमसेनले तीन पाइला टेकेर पुग्न सक्ने ठाउँमा आफ्नो लागि मन्दिर निर्माण गर्न माग गरे। उनलाई वरदान दिएपछि भीमसेनले नदी तरेर सहरभित्र तीनवटा विशाल पाइला टेके, जहाँ अहिले उनको प्रसिद्ध काठमाडौँको मन्दिर खडा छ। भीमसेन महाराजको पौड्ने सोख। धेरै अगाडि तामाकोशीको किनारमा दोलखा नामको देश थियो। त्यहाँ भीमसेनको मन्दिर थियो, जसमा चम्किलो भीमसेन विराजमान थिए। त्यहाँका मानिसले भीमसेनको श्रद्धा गर्थे र पूजा गर्थे। भीमसेनले पनि उनीहरूको रक्षा गरिराखेका थिए। तामाकोशीको किनारमा आफ्नो मन्दिर भएकोले भीमसेन आफूलाई मन लागेको बेला त्यहाँ पौडी खेल्न जान्थे। त्यसकारण भीमसेन पौडी खेल्न अत्यन्त सिपालु थिए। त्यसबेला नेपाल देश ठूलो पोखरीको रूपमा थियो। दानासुर नामको एक दानव नेपालका राजा थिए। दानासुरले आफ्नो प्यारी छोरी प्रभावतीलाई पौडी खेल्नको लागि बागमती नदीको पानी थुनेर पोखरी बनाइराखेका थिए। प्रभावती र उनका साथीहरू दिनौं पोखरीमा पौडी खेल्न र डुङ्गामा सैर गर्न आउँथे। नेपालबाट फर्केका मानिसहरूले उक्त पोखरीको बखान गरेको सुनेकोले भीमसेनको मनमा एकपटक त्यो पोखरीमा पौडी खेल्न पाए हुन्थ्यो भन्ने लागेकोले एक दिन भीमसेन पोखरी खेल्न चुपचाप उपत्यकातिर लागे। नेपाल पुगेपछि उनले डुङ्गाको डुङ्गा बनाएर दिनभर पोखरीमा यताउता घुमेर रमाइलो गरिरहेका थिए। अर्धनग्न अवस्थामा पौडी खेलिरहेका बेलामा यो को हेर्दै डरलाग्दो मानिस आयो भनेर डराउँदै प्रभावती र उनका साथीहरू एकपटक पनि पछाडि नफर्केर सुई कुच्चा ठोके। घाम अस्ताउन लागेपछि भीमसेनले अबेर हुन लाग्यो भनेर हतार हतारले डुङ्गा खियाएर पोखरीको एक कुनामा आइपुगे। अत्यन्त शिवभक्त भीमसेनले त्यहाँ डुङ्गा अडाएर भीमेश्वरको शिवलिङ्ग स्थापना गरेर दोलखा फर्के। त्यो बेलादेखि मानिसहरूले त्यो ठाउँलाई भीमढुङ्गा भन्न थाले। भीमसेनको त्यो ढुङ्गा अहिले पनि भीमढुङ्गामा छ।